यो बन्दैछ, बन्दै गर्दा पनि धेरैजना यो साँगुरीगढी हुँदै यो बाटो चाहिँ हिँडेको हामीले पनि भेटेका छौँ। र यो बनिसकेपछि अझ धेरै हिँड्नुहुन्छ होला, आउनुहुन्छ होला। टिक्क माथिसम्म पुगेको छ। र दर्शक महानुभाव, अहिले चाहिँ यस्तो बनेको छ बाटो र निकै माथि पुगिसकेको छ अहिले चाहिँ भनेर जानकारी दिँदै अगाडि बढ्दैछु। र
अरूलाई आउँदैन र यसो गर्नु,
त्यही भएर
त्यही भएर मलाई मात्रै पानी परेर हो दुईजना बनाएको, फेरि पानीले
हो नि, पानीले पनि जिस्काउँदैछ, आइ त हालेको छैन।
आउँछ, बर्खा लाग्यो कहिले गएर
भेडेटार गाडीमा गयौ अनि अहिले झर्दै कहाँबाट भाइहरू धरान?
हामी धरानदेखि धरान 15।
ओहो, निकै ठुलो टिम पो जानुभएको थिएछ है। ल अब चाहिँ अहिले त माथिबाट पो मसला आउँदैछ त।
माथि बनाएको हो।
ए ओ बालुवा नै माथि,
हजुर, बालुवा बोलेको।
ए बालुवा नै माथि लानु भएको रहेछ। ल यहाँ माथिबाट अहिले चाहिँ, अरू बेला चाहिँ हामी तलबाट बोकेको देख्थ्यौँ, अहिले चाहिँ माथि। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ यो बाटो हुँदै म चाहिँ निकै दिन भयो श्रम संस्कृति पार्क पदमार्ग निर्माण क्षेत्रमा चाहिँ नगएको। त्यहाँ चाहिँ विशेष गरी पानी पर्यो, पानी परेपछि केही शीतल भएपछि बालुवा बोक्नुभयो। बालुवा बोकेपछि चाहिँ त्यहाँ काम पनि भएको थिएन, बालुवा बोक्दै हुनुहुन्थ्यो धमाधम। किनभने चाहिँ शीतलमा चाहिँ बालुवा बोक्नुहुन्छ टिमै, त्यसपछि चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा अघिल्लो भिडियोमा जानकारी दिइसकेको छु। त्यसै गरी अहिले चाहिँ म कञ्चनजङ्घा क्षेत्रबाट चाहिँ यसरी पदमार्गको बाटो देखाउँदै अघि बढ्दैछु र पदमार्गको काम पनि निकै माथि पुगिसकेको छ दर्शक महानुभाव। अब केही दिनमा, केही हप्तामा सकिँदै पनि छ भनेर जानकारी पनि दिन चाहन्छु। अहिले पनि देख्न सक्नुहुन्छ एकदमै घाम त छैन, पानी पर्ला जस्तो भएको छ, तर गर्मी भएको छ। र अब चाहिँ म यो कञ्चनजङ्घा क्षेत्रको बोट बिरुवाको जानकारी दिँदै, बाटोको जानकारी दिँदै अगाडि बढ्नेछु। यसरी यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पदमार्ग हुँदै हामी चाहिँ जाँदैछौँ। निकै माथि पुगेको छ अब चाहिँ काम पनि। जान आउन नै निकै टाइम लाग्छ, त्यही भएर पनि डेली त जान सकिँदैन। र यो कञ्चनजङ्घा क्षेत्रमा चाहिँ बोट बिरुवाको अवस्था देखाउँदै अगाडि बढ्दैछु। दैनिकै यो पानी परेपछि चाहिँ बोट बिरुवाको अवस्था पनि परिवर्तन भइराख्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै मुना पलाएको छ नयाँ नयाँ। हेर यो बाटो देखाउँदै, यो बाटो अघिल्लो वर्ष चाहिँ बनेको हो, सङ्घीय सरकारको बजेटबाट भनेर जानकारी पनि दिएँ। म त्यति यो बजेटबारे चाहिँ भनिराख्दिनँ भिडियोमा। सो त सबैलाई नै थाहा छ, सुरु सुरुको भिडियोमा हामीले जानकारी दिएका थियौँ। त्यसै गरी उमेश दाई, दत्त मामाले पनि बजेटबारे भन्नुहुन्छ, कुराकानी राख्नुहुन्छ, त्यही भएर पनि धेरै नै थाहा छ र थाहा हुन्छ तपाईँहरूलाई पनि भन्ने लाग्छ। र यसरी यो यहाँ सुनसान छ, तर मेयरहरूको साम्पाङको गीत बजिराखेको हुन्छ। यहाँ चाहिँ कोही नभए पनि एक्लै हिँड्दा पनि एक्लै छु जस्तै लाग्दैन। निकै ठुलो जङ्गल छ र पनि यसरी ओहो बोट बिरुवा देख्न सक्नुहुन्छ। यति धेरै बोट बिरुवाको अवस्था देखाउँदै ओहो पानी छिट्याएको छ। निमको बोट धेरै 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 बोट बिरुवा छ। चाहिँ धेरैभन्दा धेरै श्रमदाताहरू आएर रोप्नु भएको हो। अहिले चाहिँ पानी छिटाउन थालेको छ। र अब चाहिँ म यो कञ्चनजङ्घा क्षेत्रबाट यो सर्दु खोला नागेर मकालु हुँदै यो पदमार्गको बाटै बाटो माथि यो हाइटेन्सनको देख्न सक्नुहुन्छ यो लाइन लगेको ठाउँ, त्यहाँ चाहिँ पुगेको छ पदमार्गको काम। त्यहाँ पुगेर त्यहाँको काम देखाउनेछु। र अहिले चाहिँ दर्शक महानुभाव, म यो श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रलाई छोडेर अहिले यो सर्दु खोला हुँदै मकालु क्षेत्रतर्फ अगाडि जाँदैछु। पानी सिमसिम पर्दैछ, पानी पर्ने समय नै हो, त्यही भएर पनि अहिले अब पानी त पर्छ नै, तर यो खोलामा पनि पानी ठुलो पऱ्यो भने चाहिँ निकै ठुलो नै आउँछ। त्यही भएर तर्नलाई समस्या, यो पुल पनि बन्ने कुरा छ। अहिले चाहिँ मकालु क्षेत्र र त्यो पुल चाहिँ विशेष गरी दत्तकुमार मामाले बाट नै निर्माण हुने कुरा छ, दाताबाट। तर दत्त मामा अहिले यो पदमार्गको काममा व्यस्त हुनुभएकोले गर्दा अहिले त्यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ दर्शक महानुभाव। अहिले यताको काम नसके चाहिँ म अर्को काम थाल्दिनँ भन्नुभएको छ। अब धेरै ठाउँ काम थालेर पनि त हुँदैन भन्ने कुरा हो। र यो चाहिँ अघिल्लो वर्ष तयार भएको बाटो यसरी एकदमै सुन्दर प्लस दह्रो छ। र अहिले यो बन्दैछ, बन्दै गर्दा पनि धेरैजना यो साँगुरी गढी हुँदै यो बाटो चाहिँ हिँडेको हामीले पनि भेटेका छौँ। र यो बनिसकेपछि अझ धेरै हिँड्नुहुन्छ होला, आउनुहुन्छ होला। र बोट बिरुवाको जानकारी पनि दिँदै अगाडि बढौँ। अम्बक यो बाटोमै रहेको कारणले गर्दा चाहिँ यसरी। र यो ठाउँमा दिदीबहिनीहरूले नै यो बोट बिरुवाहरू स्याहार्ने गर्नुहुन्छ। उहाँहरूले यहाँ झारू खेलेर गोडमेल गरेर जानुहुन्छ, तर फेरि अर्को ठाउँ सक्दा यहाँ त्यत्तिकै मात्रामा झार आइसकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी। ओहो अम्बक। र यो पदमार्गको बाटो यो भित्तामा चाहिँ बनेको छैन। र यो चाहिँ किन त भन्दा यो चाहिँ यो वर्ष निर्माण हुँदै गरेको हो। र यहाँ चाहिँ अब काम सक्दै आउँदाखेरि यो नजिक पनि छ नि त, त्यही भएर भनेर म सधैँ नै जानकारी दिन्छु, आज पनि दिएँ। र अहिले चाहिँ पर देख्न सक्नुहुन्छ यो कञ्चनजङ्घा क्षेत्र सर्दु खोलालाई छोडेर अहिले चाहिँ हामी वारी आइसकेका छौँ। अब यो पदमार्गको बाटो देखाउँदै अगाडि बढ्दैछु। यो चाहिँ एकदमै उकालो छ, यहाँ चाहिँ सिँढी बस्छ होला। केही समयपछि यो चाहिँ माथिको काम सकेर झर्दै गर्दा बनाउने भनेर जानकारी दिनुभएको छ। एकदमै उकालो छ, छिटो छिटो हिँड्न त सकिँदैन र बिस्तारै शीतल भएको कारणले गर्दा त्यति धेरै गाह्रो चाहिँ भएको छैन। बोल्दै थाहा पाउनुभयो होला, एकदमै सास बढ्छ नि त। अहिले चाहिँ त्यति धेरै साह्रो चाहिँ भएको छैन, तर पनि गाह्रै छ, टाढो छ। बोट बिरुवा हेर्दै अगाडि बढ्दै र यहाँ यसरी अब भने यहाँ यो बाटो हुँदै हामी धौलागिरीतर्फ अगाडि बढ्छौँ। र अहिले चाहिँ म जहाँ छु त्यो चाहिँ मकालु क्षेत्र हो। मकालु क्षेत्रमा पनि धेरैभन्दा धेरै बोट बिरुवा रोपिएको छ। त्यति धेरै बोट बिरुवाको नाम त आउँदैन, चिनिँदैन पनि, किनभने सानो सानो पनि छन्। यो चाहिँ आँप हो। त्यसै गरी यो अगाडिको के हो मैले थाहा पाइनँ। त्यसै गरी यो पर चाहिँ के भन्छ, खानेकुरा फलफुलकै नाम हो, फडिल त्यस्तो के भन्छ, ठ्याक्कै आएन। तपाईँहरू हेरेर कमेन्ट गर्नुहोला। यो चाहिँ कागती हो जस्तो छ, कागतीकै होला, सुन्तला त अब यहाँ हुँदैन। हेर यसरी यो श्रम संस्कृति पार्क पदमार्ग जाँदा चाहिँ यो बोट बिरुवा हेर्दै, बोट बिरुवामा फलेको कुराहरू देखाउँदै जाँदा चाहिँ त्यति साह्रो गाह्रो नहुने। उकालो त उकालै छ बाटो, तर पनि त्यति गाह्रो लाग्दैन। अम्बक चाहिँ धेरै नै यो ठाउँमा चाहिँ सुट गर्ने जस्तो लाग्छ मलाई, धेरैभन्दा धेरै। त्यसै गरी आँप र अहिलेसम्म यहाँसम्म आइपुग्दा पनि मैले त्यति धेरै नदेखेको चाहिँ लिची, तपाईँहरूले याद गर्नुभयो भएन। लिची चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा यहाँ बोट बिरुवा हेरचाह गर्नुहुने पुनम कला राई दिदीसँग कुराकानी गरेको थिएँ। यो ठाउँमा धेरैभन्दा धेरै बचाउन गाह्रो चाहिँ लिची भेटियो भन्नुभएको थियो र मैले पनि धेरै नै याद गर्दा चाहिँ लिची एकदमै कम छ यो क्षेत्रमा। अहिलेसम्म मैले देखाएकोमा पनि हेर्नुभयो होला, लिची चाहिँ प्राय छैन। अब चाहिँ म दर्शक महानुभाव यसरी
राजुले के ठाउँको चप्पल लाएर आएको? मेरो जस्तो लाएर आऊ,
धौलागिरी तर्फ जाँदैछु।
मेरो जस्तो हेर त।
यस्तो उकालो छ, यस्तो ठाडो बाटो छ, यो बाटो पनि बनिसकेको छैन। ओह्रालो झर्दा चाहिँ एकदम समस्या हुन्छ, तर उकालोमा त चढ्न सकिन्छ धौलागिरी क्षेत्र। हेर यहाँबाट बाटो सुरु हुन्छ यो नयाँ पदमार्ग। हेर बाटो हेर्नुहोला कस्तो बन्यो। तपाईँहरूको कमेन्टले पनि धेरै सुधार आएको छ बाटोमा भन्न चाहे। धेरैजनाले बाटो यस्तो भए हुन्थ्यो, यस्तो पो भएन कि भनेर कमेन्ट गरिदिनु भएको थियो। त्यही अनुसार हामीले पनि कुरा राख्यौँ, बाटोमा सुधार पनि आयो, आउँदै पनि छ। र अझै पनि यो देख्न सक्नुहुन्छ फिनिसिङ भइसकेको छैन, त्यही भएर चाहिँ यो बाटो राम्रो चाहिँ देखिएको छैन। तर फिनिसिङ भइसकेपछि पनि यहाँ बाटोको बारेमा जानकारी दिनलाई आउने नै छौँ। र यो क्षेत्रमा चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै चाहिँ तेजपत्ता राखेको छ, त्यसै गरी आँप, कागती, ओहो कागती, ल कागती देख्न सक्नुहुन्छ। यो चाहिँ धौलागिरी क्षेत्र र यो धौलागिरी क्षेत्रमा चाहिँ नरिवलको बोट पनि रोपिएको छ भनेर जानकारी दिन चाहन्छु। यसरी यो भोलिको दिनमा कस्तो हुन्छ भन्ने त थाहा छैन, तर आज चाहिँ यसरी
पानी पर्ने सम्भावना।
सिमसिम पानी परिरहेको छ, तर पनि हामी जाँदैछौँ।
आँप अनि एभोकाडो
र तेजपत्ता ओहो
नरिवलको बिरुवा पनि रोपेको
यसरी यो पदमार्गको बाटो हुँदै जाँदैछौँ।
धरानमा नरिवलका बिरुवा
तेजपत्ता एकदमै ज्यादा यो क्षेत्रमा,
आँपका बिरुवाहरू
एकदमै अँध्यारो छ, किनभने मैले अघि पनि जानकारी दिएँ पानी पर्दैछ सिमसिम, त्यस्तो ठुलो त छैन। र ओहो यहाँ चाहिँ यसरी यो थोरै क्र्याक पनि भएछ भन्ने कुरा पनि छ, यो के कारणले हो? र त्यो क्र्याक भएको बाटो पनि देखाएँ। त्यो चाहिँ माथिल्लोपट्टिबाट ढुङ्गा झर्दा चाहिँ दह्रो ठुलो ढुङ्गा दह्रो बजारिएपछि चाहिँ त्यस्तो भएको भन्ने कुरा छ। र यसरी बाटोको दृश्य देखाउँदै अघि बढ्दैछु। निकै ठुलो पानी पर्न खोज्दैछ, अँध्यारो अँध्यारो देख्न सक्नुहुन्छ। र यसरी यो समय पनि हो, त्यही भएर त्यति धेरै यो पानी परे पनि चिन्ता चाहिँ लिनु पर्छ जस्तो लाग्दैन मलाई। र ओहो, यहाँ माथि र बाटो, यहाँ माथि एउटा कुकुर रहेछ, पुच्छर हल्लाउँदै आउँदैछ। आइज आइज आइज। ओहो, हेर न, चिनेकै जसरी सानो छ। यो चाहिँ विशेष गरी पर त्यो पानी हेरचाहमा बस्नुहुने विश्वास क्षेत्रबाट यहाँ आउने गर्छ। र यो बाटोको बारेमा पनि जानकारी दिँदै जानेछु। यो बाटो चाहिँ बनाउँदा एकदमै बाङ्गो बाङ्गो कस्तो नमिलेको जस्तो थियो, त्यही भएर यो बाटो हेरेर चाहिँ यहाँ इन्जिनियर पनि अलिक यो काम त भएन भनेर राख्नु भएको थियो। त्यसपछि भने यो कामलाई अहिले यसरी एकदमै राम्रो बनाइएको छ, देख्न सक्नुहुन्छ। र अहिले यसरी चिटिक्क माथिसम्म पुगेको छ। र दर्शक महानुभाव, अहिले चाहिँ यस्तो बनेको छ बाटो र निकै माथि पुगिसकेको छ अहिले चाहिँ भनेर जानकारी दिँदै अगाडि बढ्दैछु। र यो बाटोको छेउछेउमा चाहिँ फुल रोप्नुपर्छ भनेर भिडियो हेरेपछि कमेन्ट गर्नुभएको छ। फुल रोप्ने भनेर दत्त मामाले जानकारी पनि दिनुभएको छ भनेर म तपाईँलाई जानकारी दिन चाहेँ फेरि पनि। र यहाँ चाहिँ पहिले नै यो गार्डन छ, फुलबारी। ल अब भने चाहिँ तल सानो बाटो देख्न सक्नुहुन्छ, त्यहाँबाट यहाँ माथि आइसकेको छु। यसरी यो छेउछेउमा चाहिँ सयपत्री फुल लाउने भनेर दत्त मामाले भन्नुभएको छ। अब सयपत्री फुलको दल राख्ने बेला असारमै होला जस्तो लाग्छ मलाई चाहिँ। अब दल राख्नलाई दिदीबहिनीलाई भनेर रोप्ने हो श्रमदानबाट भनेर भन्नुभएको छ। यसरी अगाडि जाँदैछौँ र यस्तो छ मौसम, एकदमै अँध्यारो। यो छेउछेउमा चाहिँ दर्शक महानुभाव अम्बक भनौँ न, अम्बा भन्न आइहाल्छ, अम्बकको बोट, आँपको बोट धेरैभन्दा धेरै लगाइएको छ। ओहो, ल यहाँ भाइहरू पनि पदमार्गको बाटो कहाँ पुगेर भाइ?
हामी माथि भेडेटारदेखि दिदी।
ओहो, हिँड्दै है?
अँ दिदी, बाटो ठिक ठिकै थियो, ओह्रालो झन् त उकालो चाहिँ अलिक गाह्रो हुन्छ।
कस्तो रहेछ बाटो? ए उकालोमा चाहिँ हिँड्दै गएको हो?
होइन, हामी उताबाट गएर ओह्रालो।
भेडेटार गाडीमा गयौ अनि अहिले झर्दै।
अँ अनि
कहाँबाट भाइहरू धरान?
हामी धरानदेखि, धरान 15।
ओहो, निकै ठुलो टिम पो जानुभएको थिएछ है। ल अब चाहिँ बाटो अलिक राम्रो छ, बन्दैछ निकै हो। र दर्शक महानुभाव, अहिले भर्खरै मैले भेडेटारबाट यो पदमार्ग को बाटो हुँदै फर्किनु भएकोहरूसँग पनि कुराकानी गरेँ। एकदमै यो बाटो बनिन सक्दै धेरैभन्दा धेरै हिँड्नुहुन्छ। यो पुरानो बाटो हो, तर पुरानो मान्छे मात्रै होइन, नयाँ नयाँ मान्छेहरू पनि धेरै हिँड्नुहुन्छ। र अहो, बाटो मैले यहाँ आउँदाखेरि यहाँ सोलिङ, यो बाटोको सोलिङ हुँदै थियो भने अहिले चाहिँ यसरी निकै माथि पुगिसकेको छ बाटो। र यहाँ देख्न सक्नुहुन्छ यहाँ टिम नै एकदमै थोरै हुनुहुन्छ, बाँकी टिम माथिल्लो स्टेप गइसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ। र यहाँ
हान्छ भने ठुलो ढुङ्गाले हान्नु है,
ओहो ल
खरे हुने गरी हान है, अहिले नत्र फेरि म आएर म्याक
के आउँदैछ दाइलाई?
माथिबाट ढुङ्गा हान्दैछ नि।
ओहो
ए
ढुङ्गा माटोसँग जिस्किनु हुँदैन है,
पैसा धेरै भयो क्या हो,
उपचार गर्ने हो होइन?
धेरै भयो नि यहाँ बाँड हामीलाई,
अन्त सिधै दिँदा पनि हुन्छ नि होइन, घाउचोट नपारी।
सिधै दिँदा हुन्छ।
यो छोप्नु भएको रहेछ, आज तयार हो यो छोपेको?
हजुर पानी
ओहो अरू टिम चाहिँ कता जानुभयो दाइ?
अरू टिममा
ए भनेपछि तपाईँहरू त माथि नै पुगिसक्नु भएको रहेछ।
हजुर यो चाहिँ एकदम अरूलाई आउँदैन रहेछ यस्तो गर्नु,
त्यही भएर
त्यही भएर मलाई मात्रै पानी परेर हो दुईजना मैले बनाएको, फेरि पानीले
हो नि, पानीले पनि जिस्काउँदैछ, आइ त हालेको छैन।
जिस्काउँछ, बर्खा लाग्यो कहिले सक्नु।
अब सकिन लाग्यो, अब त धेरै सकिसक्नु भएको छ होइन। र यो जिम्मा चाहिँ यता दाइलाई नै किन त भन्दाखेरि अरूलाई यो आउँदैन भनेर अघि जानकारी दिइसक्नु भएको छ। र यसरी मेहनत पनि छ होइन, एकदमै यसरी काम हुँदैछ। पदमार्गमा चाहिँ निकै माथि पुगिसकेको छ। अब शुक्रबार, अब आउने शुक्रबार चाहिँ नाप जाँचको कार्यक्रम पनि छ भनेर मैले अघिल्लो भिडियोमै जानकारी पनि दिएको छु। र यसरी काम हुँदैछ। यहाँ चाहिँ दुईजना हुनुहुन्छ है, एकजना मसला बनाइदिनुहुन्छ, एकजना चाहिँ
हजुर बनाएर ल्याइदिनुहुन्छ, म चाहिँ यसरी बनाउनु पर्छ।
यसरी एकदमै बुट्टा। ल पदमार्गको काम चाहिँ अब हाम्रो माथिल्लो घुम्तीमै पुगिसक्यो। ल दाइलाई धन्यवाद जानकारीको लागि है। ठुलो टिम चाहिँ माथि हुनुहुन्छ है।
हजुर ठुलो टिम
यसरी दाइको काम देखाउँदै अगाडि बढेँ। यहाँ यो सोलिङ गरेर निकै अगाडि पुगिसक्नु भएको रहेछ। हेरौँ, यो बाटोको सोलिङ एकदमै राम्रो प्लस दह्रो छ, तपाईँहरू पनि हेर्नुहोला। हामीलाई चाहिँ त्यस्तै लाग्यो र यो काम गर्दै हामी चाहिँ कुराकानी पनि गर्दै काम पनि हेर्दै गरेका छौँ। त्यही भएर पनि ओहो यसरी कति धेरै चिटिक्क चिटिक्कको सिँढी बनेको छ। ल धेरै माथि पुगिसकेको रहेछ काम। दुई दिन एक दिन नआउँदा नै यहाँ चाहिँ धेरै काम भइसकेको हुन्छ दर्शक महानुभाव। ल चिटिक्कको बाटो, पदमार्गको बाटो चाहिँ धेरैजना हिँड्नुहुन्छ, तर धेरैलाई थाहा नहुन पनि सक्छ यहाँ यसरी बन्दैछ भनेर। यो छेउछेउमा चाहिँ पदमार्गको छेउछेउमा चाहिँ सयपत्री फुल रोप्ने भनिएको छ। हेरौँ अब। ओहो यहाँ ठुलो टिम। ल यसरी पानी परिहाल्यो भने छोप्नु पर्ने हुन्छ, त्यही भएर तिरपाल पनि साथमा होइन, साथमा सुरक्षित सामानहरू राखेपछि त डराउनु परेन। निकै माथि पुगिसक्नु भएछ है तपाईँहरू त।
हल्का बहिनी
यसरी ओहो यो आजै लाउनु भएको होला होइन, यो छेउछेउको वाल। अब बिचमा सोलिङको काम हुँदै यसरी। ढुङ्गा के हुँदैछ दाइ? ढुङ्गाको एकदमै समस्या होइन। नमस्कार यता दाइ, ढुङ्गा कसरी म्यानेज गर्दै हुनुहुन्छ है? खोजखाज गर्दै पनि पुग्दैछ। हस्, दाइसँग कुराकानी गरेँ, अगाडि बढ्दैछु। यता तुला दाइ हुनुहुन्छ, ठुलो टिम हुनुहुँदो रहेछ।
यो
ल
ढुङ्गालाई राख्नु क्या, त्यही ढुङ्गा देखाउँ कि
अहिले त माथिबाट पो मसला आउँदैछ त।
माथि बनाएको
ए ओ बालुवा नै माथि,
हजुर, बालुवा लगेको।
ए बालुवा नै माथि लानु भएको रहेछ। ल यहाँ माथिबाट अहिले चाहिँ, अरू बेला चाहिँ हामी तलबाट बोकेको देख्थ्यौँ, अहिले चाहिँ माथि। के भयो? बाटो खाल्डा पर्यो होइन? ए खुट्टामा चाहिँ? ओहो, ल।
हो, त्यतिकै राख, केही हुँदैन। खै यो मसला उतिर पाउको त आउला, पाउ पाउ पाउ
पाउ भनेको चाहिँ के हो दाइ? लगाउ लगाउ।
लगाऊ भनेको मुया मुया।
ए मुइया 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 भनेको चाहिँ के हो? पुगो? ओहो, आफ्नो भाषामा सबैले बुझ्नुहुन्छ है?
हामी त कहाँ बुझ्छौँ र,
होइन, तपाईँले चाहिँ बोलेको यता साथीहरूले बुझ्नुहुन्छ।
हाम्रो भाषा चाहिँ होइन। ए उहाँको चाहिँ भाषा हो कि, हामीले हामी त अर्कै भाषा, हामी त
ए तपाईँलाई चाहिँ आउँछ।
होइन आउँछ होइन त्यति। यहाँ काम गर्दा गर्दै तालिम गर्दैछौँ
ए काम गर्दा गर्दै कामसँगै होइन
बोल्ने
भाषा पनि सिकिसक्यो। ओहो, ए ल आयो
राईले सिकेको छ, त्यही भएर यो अर्को
भाषा कोरिया भाषा सिक्नु पर्ने।
है, कोरिया भाषा पनि एकदमै ठुलो टिम। पानी पनि सिमसिम पर्दैछ, यसले मद्दत गर्छ कि असर गर्छ दाइ?
यसले असर त गर्छ, तर खासै यतिकोले त गर्दैन।
सिमसिम मात्रै छ होइन,
सिमसिमहरू छ, यसले खासै असर गर्दैन।
ठुलै आयो भने चाहिँ
ठुलै आयो भने चाहिँ असर गर्छ होइन, यतिकोले त गर्दैन।
हजुर यसले त मद्दत गर्छ होला होइन, अलिअलि पानी नपुगेको ठाउँमा। ढुङ्गाको व्यवस्था चाहिँ कसरी हुँदैछ दाइ? निकै माथि आइपुग्नु भएको छ है यो हाई टेन्सन
समस्या त अब भनौँ त सबैकै समस्या छ नि, ढुङ्गाकोदेखि लिएर बल्लदेखि लिएर टक्कै समस्या छ।
है।
अब हिजो पनि दिनभरि बोकियो,
बालुवा बोकियो,
अझै लाग्छ हौ दुई तगारी, दुई तिन तगारी।
अनि आज दिनभरि जोडियो, जवान गरियो,
जडानको काम
अनि त्यसै गर्दै अब उ गरिँदैछ। गाह्रो छ नि
गाह्रो छ।
भनेर सकिँदैन।
गाह्रो छ भन्दा भन्दै अब त
लगभग लगभग अब चाहिँ आइसक्यौँ गन्तव्यमा।
लगभग लगभग आइसक्नुभयो गन्तव्यमा होइन।
हजुर
यता ल्याउनु त, यता
अब चाहिँ हाम्रो काम कस्तो भयो भन्ने बेला भयो कि है, गाह्रो छ गाह्रो छ भन्दा भन्दै काम सकिन लाग्यो,
यताबाट ल्याउनु न।
गाह्रो छ है।
गाह्रो छ।
खै पर्ने अर्को
हो सरर गर्दै आयो होइन
हजुर, अब यसपालि त लगभग लगभग अन्तिम अन्तिम भयो। अब अघौँ पराउँ चाहिँ कस्तो होला?
है। अबको दिन झन् गाह्रो छ दाइ,
आउँ साल त झन्
एउटा बट्टु बट्टु
मसला कति छ हौ? आहा, अझै एक तगडी त चाहिन्थ्यो होला जस्तो लाग्यो हौ मलाई त।
पानी आउँदैछ फेरि बनाएर पनि होइन, पानीले खेदाउन सक्छ होइन, पानीको त अब।
अझै एक तगडी चाहिँ चाहिन्छ नै होला।
ल यसरी यसरी काम धमाधम हुँदैछ। निकै माथि आइसक्नु भएको छ। तुला दाइ काम गर्दै हुनुहुन्छ, म उहाँसँग यति नै जानकारी लिएँ। अब यो कहाँसम्म पुगेको छ भनेर म देखाउँदै अगाडि बढ्छु। पानी निकै ठुलो पर्दैछ। ल अब चाहिँ यो चाहिँ जगको ओहो
ओह्रालो पारेर त्यो मसला छ क्या, मसला छ क्या? कता कता ल्याउनु तगारी त तगारी
मसला भन्दै हुनुहुन्छ भने अहिले ओहो ल बाटो निकै माथि।
ल्याउनु न मसला थाप्नु।
यो चाहिँ यो हाई टेन्सनको काम गर्दाखेरि बनाइएको बाटो, त्यही भएर चाहिँ यो अलिक घुमेको छ भनेर जानकारी दिन चाहेँ। र यो निकै ठुलो पनि छ, देख्न सक्नुहुन्छ।
जनप्रतिनिधिले अब उसको जनप्रतिनिधिले चासो दिनु पऱ्यो क्या।
होइन, किनभने आफ्नो गाउँमा विकास भएकोमा त उहाँहरूले त हौसला खुसी होइन धन्यवाद दिने ठाउँमा उहाँहरू चाहिँ किनभने एउटा सौताको छोरालाई त माया गरिन्छ भने होइन, यो त आफ्नो गाउँको विकास हो नि त। उहाँहरूले आएर यसो हेर्ने अनुगमन गर्ने
ढुङ्गा बाहेक केही छैन कि क्या हो है?
त्यसो गर्नुपर्ने ठाउँमा अब यो त अब 4
पत्थर
पत्थर।
वर्ष पछाडि त यो त साह्रो जाने हो क्या, किनभने अब हर्कसाम्पाङ त सधैँभरि नै होइन मेयर हुन्छ
अब यो कहाँसम्म खन्नुपर्ने थाहा छ?
थाहा छैन हामीलाई, ठेक्का आएसम्म
भन्ने छैन होइन, किनभने
नापजाँच गाडिएको छैन है?
नापेर गरेको छैन।
उहाँको कार्यकालसम्म उहाँले जति गर्नुहुन्छ नि 20
यसरी
म त थाहा
नम्बरमा अबको 4 वर्षमा कति विकास हुन्छ होइन, त्यो विकास चाहिँ उहाँहरूले गरेको चाहिँ भनेपछि चाहिँ
अझ यो पानी परेर केही सहज भएको हो खन्नलाई।
हजुर हजुर,
एकदम बिस्तारै जाने हो कि कसैले वास्ता नगर्ने
यो पानी नपरेको भए कस्तो हुन्थ्यो दाइ?
धेरै साह्रो थियो म बाँध्न।
हो होइन।
आफैतिर आउँथ्यो होला।
विकास हुँदाखेरि उहाँहरू न आरा धरान बनाउँदा होइन त्यो
हजुर, पुरै चोट परेर खन्दाखेरि।
ओहो है,
घरै घरैका बनिएको छ नि त, त्यहाँ पनि त आएर उहाँहरूले अनुगमन त गर्न सक्नुहुन्छ नि त
गैँती चलाउने मान्छेको चाहिँ आफ्नै टाउकोमा आउँथ्यो होला।
हजुर
होइन। अब रोज गार्डन बन्दैछ होइन, त्यहाँ टहरा भने
रोज गार्डन बन्यो, अनि टहरा बन्यो।
र यसरी यो चाहिँ अहिले जगको काम, जगको काम
आएर उहाँहरूले अनुगमन ल टाढो त यो त टाढै राखिदिउँ, अब साबुन फ्याक्ट्री अब गर्दा त अब आउनु भएन भनेपछि त हजुर आउने है उहाँहरू तल डल
त्यही बाटो कति हिँड्नुहुन्छ नि त?
यसरी एकदमै साह्रो छ।
अब होइन। हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष चाहिँ आउनुभयो, उहाँले पनि अनुगमन गर्नुभयो होइन।
यो पानी परेको छ, देख्न सक्नुहुन्छ। पानी परेर चाहिँ केही सहज भयो भन्नुहुन्छ होइन।
अब त्यसरी नै अरू पनि अनुगमन गर्ने नि प्रतिनिधिहरू होइन, भविष्यमा त उहाँहरू पनि त वडा अध्यक्ष बन्नुहुन्छ होला, मेयर साहब बन्नुहुन्छ होला होइन, उहाँहरूको पनि त चासो होला।
यहाँ बेल्चाले फ्याल्न एकदमै समस्या। गैँतीले खन्दै हुनुहुन्छ। गैँतीले खन्दा चाहिँ यो पानी नपरेको भए चाहिँ आफ्नै टाउकोमा यो ढुङ्गाबाट ठोकेर आउने सम्भावना धेरै।
त्यही भएर उहाँहरू यति बेला नै होइन, अब किनभने आफ्नो गाउँमा विकास हुँदाखेरि दैलो थुनेर बस्ने त्यस्तो चाहिँ गर्नु भएन हाम्रो साथीहरूले होइन।
यहाँ खुट्टामा चोटहरू देख्न सकिन्छ। ल यसरी पानी पर्यो, देख्न सक्नुहुन्छ पानी आएको छ।
मैले आह्वान गरिसकेँ, मेरो चिनेका साथीहरूलाई पनि मैले भनेको फोनबाट पनि भने ल आउनुहोस् है, हाम्रो 20 नम्बरमा कस्तो बाटो बन्दैछ। तपाईँहरूले अब के भन्नु तपाईँहरूले यो आएर हेर्नु होइन,
दर्शक महानुभाव, मैले यो पदमार्ग कञ्चनजङ्गा क्षेत्र हुँदै अहिले यो पदमार्ग निर्माण स्थलमा आएर जानकारी दिएँ।
तपाईँहरूले मिडियाले हेर्नुहुन्छ होला होइन,
यहाँसम्म आउँदाखेरि बोट बिरुवा बाटोको अवस्था त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई यति नजिक हुनुहुन्छ भने आएर हेर्नु होला, सहयोग गरिदिनु होला।
अहिले यहाँ चाहिँ जग खनिएको छैन भन्न चाहेँ।
सक्नेकै चाहिँ छैन होइन, आफूले पनि आएर के हुन्छ भने तपाईँहरूले।
र दर्शक महानुभाव, अहिले चाहिँ पानी परेको छ। पानी परेपछि चाहिँ यहाँ कामलाई छोपछाप पारेर अहिले सबै आफै यसरी छोपछाप पारेर काम गर्नेहरू पनि लुक्न जानु भएको छ। अहिले म यो बाटो देखाउँदै झर्दैछु। र दर्शक महानुभाव, यसरी यति नै जानकारी दिएँ आज भने। निकै ठुलो पानी आयो, अब हामी पनि ओत लाग्नुपर्ने हुन्छ। छाता पनि बोकेको छैन, त्यही भएर अर्को भिडियोमा भेट्ने बाचाको साथ अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो पदमार्गको बाटो देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।